बहिनी, मलाई बहिनी देख्यो भने मनै आनन्द हुन्छ।
यो हाम्रो चाहिँ विशेष साधारण सभा मार्फत चाहिँ पौष 26 गते चाहिँ विशेष साधारण सभा तथा निर्वाचन प्रक्रिया चाहिँ निर्वाचन कार्यक्रम चाहिँ तय गरेका छौँ। हामीले भदौ महिनामा गरेको साधारण सभामा चाहिँ साधारण सभा तथा निर्वाचन प्रक्रिया मार्फत चाहिँ नयाँ फ्लोरिकल्चर एसोसिएसन नेपालको नयाँ कार्य समिति चयन गऱ्यौँ। त्यस चयन गरिसकेपछि चाहिँ निर्वाचन प्रक्रिया बारे चाहिँ जिल्ला प्रशासन कार्यालय ललितपुरमा चाहिँ उजुरी पर्यो। उजुरी परिसकेपछि जिल्ला प्रशासन कार्यालय ललितपुरले चाहिँ निर्वाचन प्रक्रिया चाहिँ रद्द गरेको हुनाले त्यस पश्चात कार्तिक 4 गते चाहिँ जिल्ला प्रशासन कार्यालयले तदर्थ समिति गठन गर्यो। त्यही तदर्थ समितिले चाहिँ यही पौष 26 गते चाहिँ निर्वाचन कार्यक्रम चाहिँ तय गरेको छ। अब निर्वाचनमा चाहिँ अब फ्लोरिकल्चर एसोसिएसन नेपालको सदस्य रहेको र 81-82को चाहिँ सदस्यता नवीकरण गरेका सदस्यबाट नै फ्लोरिकल्चर एसोसिएसन नेपालको पदाधिकारी तथा कार्य समिति सदस्यमा चाहिँ आउने निर्वाचनमा आउने हो। गत भदौमा भएको साधारण सभामा चाहिँ निर्वाचन प्रक्रिया भयो। त्यो निर्वाचन प्रक्रिया चाहिँ रद्द भएकोले चाहिँ अब त्यो जुन सदस्यता शुल्क छ त्यो पनि त्यहीँ समाप्त भएको। अब नयाँ तदर्थ समितिलाई चाहिँ अब त्यो बारे चाहिँ निर्वाचन प्रक्रियाबारे चाहिँ त्यही सिद्धिएको हुनाले चाहिँ हामीले फेरि पनि अहिले निर्वाचन प्रक्रियामा सहभागी हुनेहरूले चाहिँ शुल्कहरू तिर्नुपर्ने हुन्छ। जो जुन पदमा हो शुल्क चाहिँ यथावत राखिएको छ। पूर्व कार्य समितिले जे निर्णय गरेको छ त्यसैलाई यथावत राखिएको छ, तर शुल्क चाहिँ तिर्नुपर्ने हुन्छ।
तपाईँ भेटेर चुनावै आउनुपर्ने भएछ।
त्यस्तै हुने भयो। ल ल नमस्ते। ल फेरि पनि
नमस्ते।
ल नमस्ते।
Fully support.
Afternoon. व्यस्त हुनुहुन्छ क्या? ए आउँदै हो, कहाँ आइपुग्नु भयो?
अझै यसो पोज दिने।
मेरो
तपाईँ के लक्ष्य छ?
फेरि तपाईँले नदिनु न, फेरि हामीलाई उसै त मान्छे नेगेटिभ सोच्नु।
म त पत्रकार।
तपाईँ दुईजना नेगेटिभ सोध्ने कि अरूलाई? कसले?
अरूले। हामी रिटेलको नि त हाम्रो धेरै कुरा सेयर हुन्छ, अरूसँग त्यति सेयर हुँदैन। त्यही भएर। त्यस्तो बनाइदियो मलाई त।
ल त्यस्तो
कुन के को लागि भर्ती?
मैले चाहिँ यहाँ आज तपाईँको मनोनयन पत्र बुझाउँदैछु बरिष्ठ उपाध्यक्षमा।
यहाँको पदमा अरू कसैले भरिसक्नु भएको, उम्मेदवारी दर्ता गरिसक्नु भयो कि गर्नुभएको छैन यहाँ पहिलो?
अब यहाँ चाहिँ सोध्ने यहाँ चाहिँ अब मलाई थाहा भएन, म भर्खरै आएको छु। अब यसको तपाईँको चाहिँ अब दाबीदार चाहिँ को को आउने हो थाहा छैन। यो बरिष्ठ उपाध्यक्षमा अरू कोही आछ?
छैन है।
ल सर, लाउनुहोस् मेरो यो हजुरलाई टक्राइ।
त्यो सदस्यता नम्बर चाहिँ।
दुईपट्टिको एकपट्टिको?
दुईपट्टिको होइन, आएको छैन निवेदन। दुईपट्टि भनेर हामी चिन्दैनौँ नि त, फेरि दुईपट्टि भन्न मिलेन। उपाध्यक्षमा परेको छैन भन्न खोजे।
के केमा?
सदस्यमा त दुईटा मात्रै आएको छ। सचिवमा दुईटा। नवीकरण गर्दै उ गर्ने छैन सिस्टम।
होइन, यो त अहिले थाहा पाउँदैछु म। कसम।
नमस्कार गरौँ न हामी चाहिँ। नमस्कार, हामी चाहिँ नमस्कार गरेर, नमस्कार गरेर, नमस्कार गरेर ल।
कति त्यो जनै मात्र भिजाएको
हरिओम तसत गरेर एक लोटा पानी टाउकोबाट खसाएपछि
पाउने हो, ननुहाए पनि के गर्छ नि?
होइन, नेपालको त्यस्तै छ।
तपाईँ त अब के अरे भोटेर पाउनु अब।
उहाँहरूको तपाईँहरूको त्यही हुन्छ है, भण्डारी जुन बार
खत्री हुन्छ क्या अब उहाँहरू? निर्वाचन आयोग।
अस्ति यतिको दर्ता गर्नु भएको त पुरै सबै दर्ता गर्दै।
निस्किहाल्छ
बेलुकासम्म थाहा हुन्छ, 4 बजीसम्म।
निकाले आज।
इन्क्वायरी नै आएको।
अहिले चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपालको चाहिँ एकपल्ट निर्वाचन भइसकेर जिल्ला प्रशासन कार्यालयले निर्वाचन प्रक्रियालाई भङ्ग गरी फेरि पुनः निर्वाचन गर्नुपर्ने भनेपछि दोस्रो पटक निर्वाचन हुन गइरहेको छ यो पुसको 26 गते शुक्रबार। त्यसको लागि मनोनयनदाताका लागि आज चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपालका चाहिँ सदस्यहरू चाहिँ यसको फ्लोरिकल्चर एसोसिएसन नेपालको कार्यालयमा चाहिँ बाहिर आएर सरसल्लाह छलफल गर्दै हुनुहुन्छ।
झन्डै झन्डै मैले रिन्यू त नगरे, यसो विचार राम्रो मान्छे
त्यस्तो पनि हुन्छ।
आउला राम्रो मान्छे जेसुकै
अरूलाई रिन्यू गर भनेर भन्नुपर्ने मान्छेले आफूले रिन्यू गर्नु भएन भने त बर्बाद भइहाल्यो नि। हामी जन्मिया छैन भन्दा पनि हुन्छ कि हिजो
होइन
जन्मिया छैन, उहाँहरूको नर्सरी जन्मिया छैन हिजो हाम्रो।
तर एउटा बदमासी चाहिँ हो बहिनी, मलाई बहिनी देख्यो भने मनै आनन्द हुन्छ। चिया खान पाइन्छ, सबभन्दा आनन्द। फेरि मैले भन्नै पर्दैन चिनी नभएको भने ट्याक्र
नि म दाइकहाँ गएको हुन्छ, दाइ म कहाँ आउनुहुन्छ, गफ गरेर यसो
पहिला हाम्रो आज यो चुनावपछि थाहा होला होइन रिजल्ट, हाम्रो के के गर्ने भन्ने लक्ष्य चाहिँ हाम्रो अब अहिले चाहिँ हामी साथीहरूसँग पनि सल्लाह भएको छैन त एउटा भिजन चाहिँ हामी बनाउँछौँ, एउटा चाहिँ छ मेरो दिमागमा। त्यसमा अब तपाईँहरूको होइन, तपाईँहरूले अहिले जुन भन्नुभयो नि होइन काकाजी, तपाईँहरूको यो अलिकति वरिष्ठ मान्छेहरूको सल्लाह, यस्तो सल्लाहहरू चाहिँ हामीलाई चाहिन्छ हेर्नुहोस् होइन, लिएर अहिले यति मात्रै भने कि तपाईँहरूको पनि सल्लाह समेटेर त्यो कार्यक्रमहरू चाहिँ हामीले राख्ने नै हो। अब कसरी राख्ने के राख्ने त्यो विस्तृत छलफल गर्नुपर्छ हामीले, गरेर चाहिँ त्यो गरेर तपाईँ यस्तो यस्तो एडभाइसहरू चाहिँ हामीलाई एकदम जरुरी छ, हामीले खोज्छौँ पनि।
हाम्रो अब कसैलाई मैले होच्याउनु खोजेको पनि होइन, माथि राख्नु खोजेको पनि होइन, यति यसलाई अन्यथा नसम्झनु के भने अलिकति मलाई यसपालि आशा पलाएको यो अस्तिको इलेक्सन डामाडोल, एउटा त इलेक्सनको प्रक्रिया राम्रो हुने भयो नम्बर वान, दोस्रो चाहिँ के छ भने अब राम्रो मान्छेले राम्रो काम गर्छ कि भन्ने चाहिँ मेरो आशा हो। कोही
बिल भयो भने हालिदिनुहोस् न सर।
कति नम्बर भन्दाखेरि अघि
कति 321 होइन सर?
321
हो, हेर्नु त।
अर्को कसको भन्नुहोस् त? फ्लावर 561।
561।
अर्को कसको?
561 पस्ने त्यहाँ हेर्नु त अर्को कसको रहेछ।
यो नम्बर हामीले लेखिदिनु, हेर्दै लेखिदिनु।
केमा गर्नु पऱ्यो?
उपाध्यक्षमा।
निर्विरोध हुने भयो के हो?
हजुर, आउनु फुर्सद भयो के भएर लास्ट आवरमा अलिक भिडभाड हुन्छ जस्तो छ, आउनु।
राजी भयो?
हजुर, भइसक्यो।
अन्तिम अन्तिम बेलामा समय सकिन लागिसकेपछि चाहिँ सबैजना सदस्यहरूले आफ्नो उम्मेदवारी दर्ताको लागि समय सकिन लाग्दाखेरि एकदम भिडभाड गरेर आउनुभएको छ। अन्तिम बेलामा तयारी गरेर।
त्यही भएर तपाईँ अगाडि आइपुग्नु भएको छ।
हस्, को को हुनुहुन्छ हाम्रो प्रतिस्पर्धी दुईजना महासचिव?
हामी महासचिवको प्रतिस्पर्धी दुईजना।
ए हस्।
हामी 20 वर्षदेखिका सहयात्री, एउटै फिल्डमा काम गर्ने, एउटै हरेक दिन अपडेट भइरहनु पर्ने, एउटै भइरहेको छ, एकदम खुसी हो।
अहिले प्रतिस्पर्धा
अब सुरु भयो
निर्वाचन आचार संहिता
लागु भइसक्यो। निर्वाचन आचार संहिता यो दर्ता प्रक्रियामा मलाई
कोषाध्यक्षमा एकजना, सचिवमा दुईजना, महासचिवमा दुईजना, अनि अध्यक्षमा दुईजना। चुनाव भइहाल्यो, त्यतिकै भयो।
भइसक्यो।
वरिष्ठमा एकजना मात्रै
वरिष्ठमा
सदस्य खाली भयो।
4 बजिसक्यो, छिटो।
सदस्य बोलाउनु पर्यो।
कतिजना हो?
5जना।
कतिजना?
7जना।
3जना खाली छ?
2जना।
सदस्य भयो?
के राइटलाई के
यो चाहिँ बसेको।
अब
उम्मेदवारहरूलाई लाइनै राखेर उद्देश्य उसमा आउनको, पदमा आउनको उद्देश्य भनेर त्यहाँ इन्टरभ्यू लिँदै जानु लाइनै।
कारण किन होइन, के छ तपाईँको भिजन के छ होइन,
किन मरिहत्ते गरे
तयारी चाहिँ भन्नु हुनसक्छ।
रमाइलो छ चुनाव।
सोचेको पनि थिइनँ मैले।
पेन होइन, यहाँ मेरो अलिकति भन्नै बाँकी छ।
मास्क सास्क लाएर
भन्नु न, त्यस्तो साह्रो चाहिँ नभन्नु न, यहाँ कस्तो गाह्रो भएर।
के भएर गाह्रो भयो तपाईँलाई?
हिजो बेलुका ल्यान्डिङ गरेको भिडियो हुँदैछ।
हजुर, रिल्स बनाएको।
होइन, अहिले नि भिडियो नलिँदो रहेछ।
कति हो?
चाहिन्छ नि त, बल्ल 33 वर्ष हुन्छ नि।
अब चुनावको प्रतिस्पर्धीहरू सचिव महासचिव।
भिजन के हो होइन, भिजन के हो?
भाउजू नमस्कार है, नमस्कार।
मान्छेले पछाडि बता एक स्टेप अगाडि छिटो पुग्छ क्या, अब सिक्नुभन्दा अगाडि नै
कुरा भनेको एक अर्काबाट सिक्ने हो कि सबैजना।
याक्खा।
रञ्जिता याक्खा।
सकिसकेर बस्नुभयो कि आनन्द?
होइन, यो अब के गर्नुपर्ने छ, आनन्द बस्छ।
हाम्रो नेपालमा हेर्नुहोस् है, नुनदेखि सुनसम्म छ बिउ, नत्र जाने पूर्वको नजाने खुर्पको पेट जाने श्रीखण्ड भयो कि त्यही नजानेर खुर्प पेट भइरहेको छ।
मैले भन्छु नि, नेपाल गरिब भएको अवेरनेस नभएर।
तपाईँलाई नुनदेखि सुनसम्म बिउ छ भने नभएको होइन, अल्छी बस्या नभएको।
मेरो रिसिप्ट काटिसक्नु भयो।
के हो?
पद के राख्ने भनेको यहाँ तनाव भयो क्या, सबै भइसक्यो।
टाइम भइसक्यो।
पद खाली हो,
पद राख्नु बाँकी छ यहाँ। के राख्नु के राख्नु नेपालीले फेरि मोमो र चाउमिनै भन्छ क्या, मेरो सबै हालिसकेपछि।
टाइम हुन है त।
भित्र कसैको छ भने
कोही छ भने उ गरौँ है, बोलाऊँ है सुमन भाइ।
रुजु गरेपछि मात्रै।
नेपालीले पुरा
मन्दिर।
खुसी ल्याउनु पऱ्यो होइन, फुल भनेको फुल
ए ल ल,
भाडा छ मसँग, चिन्ता गर्नु पर्दैन। तपाईँले घोकिनु पर्ने पठाउको भाडा मात्रै होला।
ठिक छ, ठिक छ। मेरो दाइ हो, मेरो दाइ हो।
सदस्य हालियो।
त्यही त रञ्जिताको पैसा पेमेन्ट गएको छैन।
थाहा नै भएन अनि कसरी
त्यो त हाम्रो दाजुभाइको पनि खिच्न
लड्ने हो नि, तर लडौँ न।
अनि हामी यहाँ अहिले फेरि एक समय भयो भने जाने हो दाजुभाइ, अध्यक्षमा जाउँ।
फेरि जाने। तपाईँसँग म लड्ने।
उनीहरू पनि आउँछ।
पार्टी होइन, हामी त पार्टी।
पार्टी।
पदको लागि दिलीप बादे 1 नम्बरमा दर्ता गर्नुभएको छ भने त्यस्तै गरेर अध्यक्ष पदकै लागि राजेश भक्त श्रेष्ठ हुनुहुन्छ। वरिष्ठ उपाध्यक्षमा रामबहादुर तामाङ एकल रूपमा देखिनु भएको छ अहिलेसम्म। अब भोलिसम्म कहीँबाट उहाँको कसैले दायी विरोध गरेन वा केही भएन भनेदेखि जोगिएछ भने उहाँलाई निर्विरोध पछि घोषणा गर्नेछौँ, अहिले गर्दैनौँ हामी। उपाध्यक्ष पदमा रामेश्वर बासी र सुमन महर्जन दुईजनाको परेको छ। महासचिवमा हिरामणि शर्मा र भोजराज तिमसिनाको परेको छ। सचिवमा रामचन्द्र खड्का र राजु तामाङ दुईटाको पर्यो। कोषाध्यक्षमा रामकृष्ण बजगाईको एकल पर्यो। अब दायी विरोध कहीँबाट आएन भने चाहिँ भोलि त्यसलाई चाहिँ फेरि पुनः गर्नेछौँ। र 7 सदस्य कार्यकारी सदस्य 7 जना हुनुपर्नेमा 8 जनाको परेको छ, जसमा चाहिँ कृष्णराम थापा 1, कमला लामा 2, उत्तम तिमसिना 3, दशराम सुनार 4, सीताराम लामिछाने 5, 6मा इन्द्र कुमार श्रेष्ठ, मन्दिर श्रेष्ठ 7 र रन्जिता जिमी 8 गरेर 8 जना पर्यो। यसमा चाहिँ अब 7 जना सदस्य चाहिनेमा 8 जना परेकोले यसमा चाहिँ पछि हुने गरी अब हामीले यही अनुसारको चाहिँ उम्मेदवारको अन्तिम नामावली चाहिँ यो भोलि गर्छौँ। आज चाहिँ हामीले तपाईहरूलाई यस विषयमा यो अहिले मनोनयन जुन दर्ता गर्दै गर्दाखेरि उम्मेदवारीको तपाईहरूमा यी अहिले मैले वाचन गर्दै गरेको उम्मेदवारहरूको नामावलीमा जुन नामहरू यहाँ हामीसँग आएका छन्, यो मनोनयन दर्ता गरेका विषयमा चाहिँ उम्मेदवारको विरोध गर्नु पर्यो, तपाईँहरूले गर्नु पर्यो भने हामीले 81 साल पौष 23 गते बिहान 10 बजेदेखि 12 बजीसम्म यसै कार्यालयमा आएर निवेदन, लिखित रूपमा निवेदन दिनुपर्ने हुन्छ तपाईँहरूले। त्यस्तै गरेर उम्मेदवार उपरको चाहिँ दायी विरोध तथा उम्मेदवारी मनोनयन पत्र चाहिँ फिर्ता लिने, तपाईँहरू यतिमध्ये पनि छलफल गरेर होइन चुनावमा जाँदैनौँ हामी, अब साथीभाइमा जुत्दैनौँ भन्ने लाग्छ भनेदेखि आफू आफूमा सल्लाह गरेर त्यो चाहिँ तपाईँहरूले कहिले भनेदेखि बिहान 12 बजीदेखि 1 बजीभित्रमा चाहिँ आफैले उम्मेदवारी पनि फिर्ता लिन सक्नुभयो वा दायी विरोध उ गर्न सक्नुहुनुभयो। अनि त्यसरी दायी विरोध कसैको आयो, उजुरी आयो भने हामीले त्यसलाई चाहिँ सफाई पेस गर्ने मौका दिन्छौँ, जुन चाहिँ 81 साल पौष 23 गते नै 31 बजेदेखि दिनको 31 बजेदेखि 2:30 बजे 1 घन्टा बिचमा चाहिँ हामीले जस विरुद्धमा चाहिँ उजुरी आएको छ उहाँलाई चाहिँ हामीले आफ्नो हिसाबले चाहिँ लिखित रूपमा चाहिँ लिन सक्छौँ। उहाँको धेरै कुरा छन्, हामीले यहाँ कार्यविधि अनुसार चाहिँ लिन्छौँ। त्यसपछि सफाइ नै पेस गर्न सक्नु भएन, उहाँलाई हामीलाई ऊ लाग्यो, अझै शङ्का लाग्यो भने उजुरी विरुद्ध हामीले चाहिँ दायी विरोध उप चाहिँ छानबिन गर्छौँ। त्यो चाहिँ 2:30देखि 4 बजेको समय राखेका छौँ 23 गते नै। र त्यसपछि छानबिन भइसकेपछि अन्तिम नामावली चाहिँ भोलि मिति 2081 पौष 23 गते बेलुका 5 बजे यो मतदाता के अरे उम्मेदवारहरूको अन्तिम नामावली हामी प्रकाशन गर्छौँ। सोही अनुसार चाहिँ अब पछि हामीले चाहिँ 26 गते चाहिँ घोषणा गरेका छौँ। हाम्रो कार्यविधि पनि छ, त्यो अनुसार चाहिँ सबैलाई कार्यविधि हाम्रो यो फेनको तपाईँको वेबसाइटमा हालेको होला, वाट्सएप ग्रुपमा हालेको होला, त्यो चाहिँ आफ्नो आफ्नोबाट हामीले निर्वाचन कार्यविधि पनि हालिदिएका छौँ। त्यसमा तपाईँहरूलाई लागेका कुराहरू यो त्यहाँ हेर्नु होला। त्यहाँ हामीले कार्यविधिमा सबैलाई, सदस्यलाई के, अध्यक्षलाई के, उपाध्यक्षलाई के, महासचिवलाई के, कोषाध्यक्षलाई के, यी सबै सदस्यहरूलाई चाहिँ एउटा कार्यविधि बनाएका छौँ। यो भित्र तपाईँहरूले बसेर चाहिँ त्यो कार्यविधिभित्र बसेर उजुरी गरिदिनु हुन समेत अनुरोध गर्दैछौँ। र यो हामीले उम्मेदवारहरूको नामावली आज चाहिँ प्रकाशन गरेको समेत जानकारी गर्छौँ। हस्त, धन्यवाद।
बधाई छ तपाईँहरू सबैलाई, बधाई, अग्रिम शुभकामना।
अध्यक्ष ए नामलाई चाहियो त तपाईँलाई कस्तो तपाईँ अब चाहिने त नि प्रकाशित भयो।
खै भएन भने यहाँ त छैन कहाँ।
विशेष गरी त आम पुष्प व्यवसायी मित्रहरूमा म विशेष धन्यवाद दिन चाहन्छु, जुन उहाँले विश्वास साथ मलाई जुन एउटा अहिले निर्विरोध गर्नुभयो, यसको लागि म विशेष गरी धन्यवाद दिन चाहन्छु। र मेरो एजेन्डा, मैले जुन एउटा एजेन्डा बनाएको छु, एजेन्डालाई म तपाईँको चाहिँ आम व्यवसायको एजेन्डालाई मैले तपाईँको पुरा गर्ने चाहिँ प्रतिबद्धता गर्नेछु भन्ने म यहाँबाट जानकारी गराउन चाहन्छु। र जति नै अहिले तपाईँको चाहिँ यो पुष्प व्यवसायमा जुन एउटा आएको छ, समस्याहरू आएको छ, मैले आफूले पनि बनाएको छ एउटा तपाईँको चाहिँ एउटा एजेन्डाहरू, त्यो एजेन्डामा ठ्याक्कै मेल खान पुगेको छ भने योभन्दा पनि म पहिला तपाईँको कोषाध्यक्षमा थिएँ भनेदेखि अहिले त्योभन्दा तपाईँको माथि वरिष्ठ उपाध्यक्षमा उहाँले जुन एउटा विश्वासले मलाई निर्विरोध दिनुभएको छ, यसको लागि विश्वास दिनुभएको छ, विश्वासलाई म खेर जान दिन्न भन्न चाहन्छु। र अब सम्पूर्ण फेरि एकपल्ट म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरू ढुक्क भएर जानुहोस्, ढुक्क भएर बस्नुहोस्। मैले बोलेका मेरा जुन एजेन्डा छ त्यसलाई छानेर म एकदम तपाईँको आम पुष्प व्यवसायको पुरा गर्नेछु भन्ने प्रतिबद्धता गर्न चाहन्छु। धन्यवाद।